मान्छे लिएन, फोटो त लिएको।
के खाने? दिदी, आज के खाने? हामी न कहिले भोक लाग्यो होला। नास्ता खाएन।
के बोक्नु भएको ल्याउने खाना, खाने मासु।
केही नभए।
के नाम?
नाम चाहिँ सोध्नु।
ए।
यता।
हुन्छ, हामी के खाने अलि भोक लाग्यो।
घर चिने आऊ। सुरुचोटि आउनु नि।
के ल्यायो? हँ?
टक्क लाएर, टक्क लाएर, टक्क लाएर, टक्क।
भिडियो बिग्रिन्छ रे, त्यो नजिक त।
के छ हिरो? के छ नि? बाइस इन्च भइस। मारे भुटुकै बारे हजुर।
त्यति बेला
2 वर्ष अगाडि। अहिले त 85,000 कति पर्छ।
अँ त यार। ल, आफ्नो हाम्रो भ्लगमा आउने भिडियो त नि।
हिउँदो आउँछ नि, हिउँदोतिर।
एक्लै खाने कि?
के गर्ने अहिले पछि?
त्यही त गिलासमा राखिदियो भनेर भन्दै उगा।
यहाँ हालिदेऊ भाइ।
यसलाई भन्छ अर्ग्यानिक।
अब
दुई
यस्तो सड हान्ने होइन नि।
त्यो तल खुट्टा टक्क ढुङ्गा। सी बोक्नु भएको छैन। रसिद तयार पार्नुहोस्।
भइहाल्छ, भएको छ। भिडियो खिच्ने मान्छे नै।
हुन्छ क्या यस्तो कुराहरू। भोलि साइनसँग जोडिन्छ, यिनी कुराहरू नातासँग जोडिन्छ।
भिडियो बनाउनु पर्यो।
अर्ग्यानिक खाना ल्याउन।
यता चाहिँ नहान्नु है।
यो मोबाइल र यो मोबाइल एकैछिन।
त्यो भएर त अनि लाइफ स्टाइल भयो त।
सक्यो त सक्यो सक्यो नि। तल भुइँचा दिन्छन् होला सायद।
पैसा धुने।
ल त हुन्छ है।
भोलि बिदो होला त। अलि आए चाख्नु परेको।
ए सुवा वारी र पारी। हाम्रो
म पनि त पहिला क्यामेरा तानी खिच लाग्यो तैँले थाहा पाइकन।
के फुल्छ नि?
ए जमानामा प्रयोग गरेको फोन हो यो, आज होला र।
के सन्चो बस्ने?
जाम जाम। Content is ओहो।
क्यान्सर।
कोटिलतिर कसरी चिन्नुहुन्छ? पुरानो मान्छे कसलाई चिन्नुहुन्छ?
त्यत्रो छोडिहाले। मान्छे 17-18 वर्ष ल्याइकन यही ठाउँमा आइहाल्यो भने अहिले मान्छे आउँदैन आउने भयो कि।
सन्चै हो। कता घर भने कता भने कलेतिर जान।
त्यसले गर्दा आउँदैन क्या क्वालिटी।
यसले आउँदैन भने चाहिँ आउँदैन आउँदैन त्यो क्वालिटी। त्यो ठिक छ, जुन त्यो गऱ्यो नि त्यो क्वालिटी।
भिडियो नबनाऊ क्या, मेक्सिकन आउँछ।
त्यहाँ आउँछ।
आउँछ।
सर नमस्ते।
के गर्दा खेतीपाती गर्ने, लालावाला हेर्ने, चौरी न भेडा हेर्ने, काम त्यही हो।
त्यही हो।
अब के गर्ने?
होटल पनि गरिरहेछ, यस्तरी पैसा पनि समातिन्छ नि कि यी हजारका नोटी।
होइन होइन, होटल गरिया होइन, यो त के हो भने अलिकति चुरोट बिडी खाने काम मात्रै हो।
चुरोट बिडी पनि एक दिन 1500 खाइँदैन, बिहान 1500, अहिले 1500, 3000को माल्नु भयो त। तपाईँले घर जाउन्जेल 2-3 लाख त यहाँबाट लिनुहुन्छ।
हो, त्यो त त्यो भए त हो, त्यो भोलि बिहान ढिलो
लक्षण देखिएको नि। तपाईँले घर जाउन्जेल धेरै त होइन, 1,50,000देखि 2 लाखसम्म योबाट लिनुहुन्छ, घिउ त्यस्तै लिनुहुन्छ भनेपछि यहाँबाट तपाईँले जम्मा जम्मै लगभग 6 लाख बराबरको फाइदा गरेर जानुहुन्छ घरमा।
त्यही त हो, त्यस्तो भयो भने त हेलिकप्टर ल्याउने भन्ने कुरा भएको छैन।
होइन, हेलिकप्टर त म किन्दैछु, त्यति बेला दाइलाई म लिइहाल्छु हेलिकप्टरमा, होइन?
म बन्दुक ल्याउने मेरो कप छ।
बन्दुक त मैले ल्याउने, बन्दुक ल्याएर क्या नहान्ने भन्ने कुरा हो क्या?
क्या नहान्नु क्या थियो, ऊ गर्ने बाघ भालु आएपछि, बगल त लक्ष्मी कोही चोर डाँगा आएपछि त्यसलाई हान्ने।
के गर्ने? हो र?
हो।
अनि ठिकै छ। त्यसो भएपछि अब हामी फेरि यहाँ आउने कि नै त?
आउने है कि नआउने?
अर्कोचोटि आएपछि त रुपियाँ नदिएर निःशुल्क खाने भन्ने कुरो भइरहेको छ त, के गरौँ त?
निःशुल्क पाइन्छ भने ठिकै छ, पाइन्छ भने के भएछ हो।
निःशुल्क नदिने, अलिक घटाउनु पर्यो, अलिक खाना चाहिँ घटाउनु पर्ला, आउँला है।
अहिले पनि निःशुल्क त दिएँ त। हो, खाना त घट्ने कुरो होइन। चौथरी त्यही पर 200ले खान्छ भने अब 50 रुपियाँ चाखुरे लिएको हो, है खानु भन्दा 50 रुपियाँ।
अझ बढ्छ। अनि तपाईँको यत्रो अनि बोक्ने चिज छन्।
दैलेखमा आउने रेशम चराउने मालचरी पानी खाँदै बेसी झर्यो कि बाँचन जेलमा तेरी नलौ मेरी, तेरी नलौ मेरी मरे हजुर रेशम ढुङ्गैको चौघेरी सुनाकोसी पूर्व पर्यो कि सधैँलेखमा रेशम चराउने मालचरी पानी खाँदै बेसी झर्यो कि। ल यति नै हो।
धन्यवाद हजुरलाई, धन्यवाद, धेरै राम्रो गीत गाउनुभयो।
खोला दिने
यता
देउ खेली देउ खोली मन पेट।
खोली मन पेट।
त्यो थाली
ल साथीहरू, हामी अहिले चाखुरेमा छौँ, चाखुरेको चौरी खर्कामा छौँ।
हो त
हाम्रो दाई चौरी रमनामा छौँ।
चौरी रमना, चौरी रमनामा छु। यो के हो भने यो पुनको
हो, सुरेन्द्र पुन।
सुरेन्द्र पुन र म ज्वारीलाल रोकाया, हामी धोरी हामी लड्दैछौँ यो चाखुरेको रमनामा, यो उहाँ के अरे ऊ भन्ने चचुलाइन गहिरो भन्ने ठाउँमा
गुड, लड्दैछौँ। यो यस्तो खालको छुर्पी खानेमा यहाँ आउनु होला, 125 रुपियाँ पर्छ।
एकदमै अर्ग्यानिक।
हो।
अर्ग्यानिक छुर्पी हो।
अर्गानिक।
दाईको चाहिँ 80-90वटा चौरी छ, त्यसपछि लगेर भेडा छ होइन,
बस
हजुर।
रमाइलो भइरहेछ।
बसाइ पनि एकदमै अर्ग्यानिक, खाना पनि हाम्रो एकदम अर्ग्यानिक छ।
अर्ग्यानिक छ हाम्रो होइन। रमाइलो लागेको छ भाउजू, रमाइलो लागेको छ कि डिस्टर्ब लागेको छ?
अब कान्ठा चुरुल्या
कसको चाटाला दाइदिनु
त्यही त त्यही त
एउटा गीत जाओस् फेरि,
खाना खाऊ
एउटा
खाने चुरुलिया
चुरो ल्याऊ ए दाइ, त्यो फेरि
त्यसो थोक थोकै छ भात अनि तातो होला त्यो चिसिहाल्यो
रातभरि कटाइदिन्छु नि।
एउटा गीत जाओस् फेरि दाइबाट।
कुनै हौ।
आजै आउँसी भोलिको छन्छ र मरेपछि भेट कहिल्यै हुन्छ र बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ खेली देऊ खोली मन पेट।
भेट कहिले हुन्छ र बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसी देऊ बोली देऊ खोली मन पेट। ए हामी पनि जुम्ला चाहिँ जानु छ होइन, बाचुन्जेल हो मरे के लानु छ,
हजुर। के लानु छ
अरे
बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसी देऊ बोली देऊ खोली मन पेटा।
बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट।
दाइ खाने
बाँचन जेनमा तेरो नलौ मेरो मरेपछि ढुङ्गैको चौगेरो बल्लै भो भेट,
मेरो रे पछि गाईको छगेरो बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसी देऊ बोली देऊ खोली मन पेटा।
हाँसी देऊ बोली देऊ खोली मन पेट।
ल दाइ यता
यता यता झल्ले विमान गर्छौ कि कुनसित बल्लै भो भेट,
लै भो भेटा, बल्लै भो
जति पाल त
बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट,
भेटा, हाँसी खोली मन पेटा, बल्लै भो भेटा, हाँसी
त्यो अचार हात औलेले त औलेले त खानु।
हाँसी देऊ बोली देऊ खोली मन पेट।
देऊ खोली हे यो दाजुको के राम्रो दन्त छ, भाउजू मात्रै कि लब अन्त छ।
बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ खेलिदेऊ बोली मन अन्त।
हो र? बस। ल दाजु, घस्काउँ।
सुनकै नाली जिराले खोलेको, ढाँटे होइन निर्दकै बोलेको, बल्लै भो भेट।
बल्लै भो
भेट, हाँसिदेऊ खेलिदेऊ खोली मन पेट।
हे यो दाजुको के राम्रो टोपी छ, बोली भाषा मिलेको धोती छ,
बल्लै भो भेट।
बल्लै भो भेट,
हाँसिदेऊ खेलिदेऊ खोली मन पेट।
ल, अब तपाईँ भन्नु। हे।
जाउँ त भन्दै, जाउँ त भन्दै कलकतै कतै, माया अन्तै लोक चार म मात्रै, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ खेलिदेऊ खोली मन पेट।
म मात्रै। हामीलाई देखी चौरी गाई भाग्छ, मलाई किन दाइकै माया लाग्छ। बल्लै भो भेट, बल्लै भो भेट,
हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
ल, अब फर्काउनुहोस्।
सुनकै नाली जिराले खोलेको, ढाँट्यै होइन निर्दकै बोलेको, बल्लै भो भेट। यो घाँटी कि मोटो मोटो हुन्छ।
बल्लै भो भेट,
हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
घुम्दै हामी चाखुरे आएको, दाइको टोपी क्या राम्रो सुहाएको, बल्लै
भो भेट,
बल्लै भो
भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
ल, अब सगबट्टौ मसँग ल।
ए कोदीमाथि गोरकुटी गोरिन, यस्तो भाइलु कसै ठाउँ देखिन, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
ए।
त्यही त, यो के झन् मोटो झन् मोटो हुन्छ क्या यो घाँटी हुने।
सुत्दाखेरि गाँठा नि खुप्च्या छन्, यो दाइ त सबभन्दा रुप्स्या छन्। बल्लै भो भेट, बल्लै भो भेट,
हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
बल्लै भो भेट,
हाँसिदेऊ खेलिदेऊ खोली मन पेट।
अडाएको त यार दुई भाइको यार। आइया।
हिजो राति, हिजो राति गाँठा नै खौच्या छन्, आज राति लम्साराई बस्ता छन्।
बल्लै भो भेट, बल्लै भो भेट हाँसी देऊ बोली देऊ खोली मन पेट।
लाई भो भेट हाँसी देऊ बोली देऊ खोली मन पेट।
ल अब
यो त्यहाँ खाना खाना न झन् मसिनो मसिनो हुन्छ होला।
तर दाइ यार तपाईँ जमानामा त बस्दै रिक्सा हुन्थ्यो होला होइन? छुट्टी कति बस्नुभयो? छुट्टी भाउजू फेरि मार्नु होला अहिले फेरि। छुट्टी बस्नुभयो कि नै?
काहीँ पनि बसिनँ।
3-4 रोज चाहिँ क्या गरेर ल्याउनु पर्छ छुट्टी?
त्यो आफै आयो भने पछि पछि लगिने
हजुर आफै आयो नि हुने हो। ल दाइ बन्द गर्नु अब।